मसँग वाटरप्रुफिङमा प्रयोग हुने तीनवटा केमिकलहरू रहेको छ। हामीले घर रेनोभेसन गर्दा अथवा नयाँ घर बनाउँदै गर्दाखेरि वाटरप्रुफिङ सबैभन्दा महत्त्वपूर्ण हुन्छ र त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कुन कम्पोनेन्टमा अथवा कुन पार्टमा चाहिँ कुन केमिकल प्रयोग गर्ने त्यो सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसैले हामीले सही ठाउँमा सही केमिकलको प्रयोग गर्न आवश्यक छ। मसँग अहिले डाक्टर फिक्सिटको तीनवटा वाटरप्रुफिङ केमिकलहरू रहेको छ। एउटा रहेको छ रेनकोट 2 in 1, अर्को पिटिफिन 2K र अर्को रुफसिल रहेको छ। अब म तपाईँहरूलाई यो तीनवटा केमिकल कुन कुन कम्पोनेन्टमा कुन कुन पार्टमा प्रयोग गर्न सकिन्छ त्यसको बारेमा जानकारी दिन्छु है त। पहिलो रहेको छ हामीसँग पिटिफिन 2K। हामीले यो पिटिफिन 2K चाहिँ नर्मल्ली बाथरुमहरूमा भयो, त्यसपछि वाटर ट्याङ्कहरू, सङ्कन स्ल्याबहरूमा, यसै गरी तपाईँको बाल्कोनीतिर चाहिँ हामीले यो पिटिफिन 2K प्रयोग गर्न सकिन्छ। विशेष गरी यो पिटिफिन 2K चाहिँ एकदमै तपाईँको 1 mm सम्मको क्र्याक पनि यसले चाहिँ सिल गर्छ र यो चाहिँ एकदमै इलास्टिक पनि हुन्छ। र यो हामीले यसको स्याम्पल चाहिँ कस्तो, यो चाहिँ कस्तो हुन्छ भने एप्लाई गरिसकेपछि केमा हुन्छ र त्यसलाई चाहिँ हामीले एप्लाई गरिसकेपछि यस्तो खालको एउटा मेम्ब्रेन सिटको रूपमा कन्भर्ट हुन्छ र यो चाहिँ एकदमै इलास्टिसिटी हुन्छ र यसले चाहिँ हामीले वाटर ट्याङ्कहरूमा प्रयोग गर्दाखेरि पनि यसले चाहिँ ड्रिङ्किङ वाटर अथवा खानेपानीले पनि यसले चाहिँ खासै असर गर्दैन। साथै यसको लाइफ स्पान अथवा यसको वारेन्टी भनेको चाहिँ 7 वर्षसम्म पनि यसको वारेन्टीहरू चाहिँ हामीले पाउन सकिन्छ यो पिटिफिन 2Kमा। विशेष गरी यो पिटिफिन 2K चाहिँ हामीले बाथरुम त्यसपछि वाटर ट्याङ्कहरूमा प्रयोग गर्न सकिन्छ र यो प्रयोग गरिसकेपछि फेरि त्योभन्दा माथि चाहिँ हामीले कोरा मसिनो गर्नुपर्ने हुन्छ, अर्थात् कोरा मसिनो गर्नुपर्ने अथवा त्यो प्लास्टर गर्नुभन्दा अगाडि चाहिँ हामीले यो पिटिफिन 2K प्रयोग गर्नुपर्छ। यसै गरी अर्को स्याम्पल छ हामीसँग यो रुफसिल। रुफसिल चाहिँ हामीले बढी ट्राफिक हुने एरिया अनि होरिजेन्टल सर्फेस, फ्ल्याट सर्फेसको रुफहरूमा चाहिँ हामीले यो रुफसिल प्रयोग गर्न सकिन्छ। र यो रुफसिल पनि तपाईँको 7 वर्षकै वारेन्टी हुन्छ र तपाईँको यसले चाहिँ बढी ट्राफिक पनि झेल्न सक्छ, अर्थात् हामीले छतमा सजिलै प्रयोग गर्न सकिन्छ। र नर्मल्ली हामीले छतमा कोरा मसिनो गरेर यतिकै छोडेको छौँ भने त्यो कोरा मसिनो गरेको लेयरभन्दा माथि नै हामीले यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। यसै गरी तपाईँको छतमा चाहिँ यदि 2 mm सम्मको क्र्याकहरू छ भने पनि यसले चाहिँ तपाईँले सजिलोसँग प्रयोग गर्न सकिन्छ र यसले चाहिँ त्यो क्र्याकहरू पनि मजाले फिल गर्छ। यसै गरी अर्को रहेको छ हामीसँग एक्सटेरियर वालको, विशेष गरी एक्सटेरियर वालको लागि रेनकोट 2 in 1। यो रेनकोट 2 in 1 चाहिँ हामीले विशेष गरी भर्टिकल सर्फेसहरूमा जस्तो विशेष गरी एक्सटेरियर वालहरूमा चाहिँ प्रयोग गर्ने गरिन्छ। नर्मल्ली प्रायः चाहिँ यसले चाहिँ जेरो साइड वालहरूमा, त्यसपछि कम ट्राफिक भएको रुफहरूमा नै प्रयोग गर्न सकिन्छ। विशेष गरी जुन स्लोप हुन्छ हाम्रो छतको, त्यो स्लोप एरियाहरूमा चाहिँ हामीले यसलाई मजाले प्रयोग गर्न सकिन्छ र यो पनि हामीले नर्मल्ली बाहिर प्रयोग गर्न सकिन्छ। बाहिरी सर्फेसमा यतिकै नर्मल्ली प्लास्टरको एज अ प्लास्टरभन्दा बाहिर पनि यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। र यो पनि तपाईँको यसरी गरी एप्लाई हामीले लिक्विडमा हुन्छ र त्यो लिक्विडलाई चाहिँ हामीले एप्लाई गरिसकेपछि चाहिँ यस्तो खालको एउटा मेम्ब्रेन सिटको रूपमा कन्भर्ट गर्छ र यो चाहिँ हाम्रो व्हाइटमा रहेको छ। अर्को टेराकोटा कलर लगायत अरू आफूले मनपर्ने कलरमा पनि तपाईँले यसलाई चाहिँ एप्लाई गर्न सकिन्छ। र यो सबै केमिकल एप्लाई गर्ने बेलामा चाहिँ तपाईँले नर्मल्ली पनि एउटा तपाईँले चाहिँ दुईवटा कोटिङ चाहिँ गर्नुपर्ने हुन्छ। पहिलो एउटा होरिजेन्टल कोटिङ गर्नुहुन्छ तपाईँले, त्यसपछि तपाईँले 1-2 घन्टा यसलाई सुक्न दिनुपर्छ र सुक्न दिइसकेपछि त्यसको अपोजिट डिरेक्सनमा चाहिँ हामीले फेरि अर्को कोटिङ गर्नुपर्ने हुन्छ। यी केमिकलहरू प्रयोग गरेर चाहिँ तपाईँले आफ्नो घरलाई वाटरप्रुफ बनाउन सक्नुहुनेछ। यस्तै अन्य जानकारीमूलक भिडियोको लागि एक्सपर्ट सेवालाई फलो गर्नुहोला।